हालै आइसिसी टी20 विश्वकप छनौटमा 6 खेलसम्म अपराजित रहेको नेपाली टोलीले लिग–२ एकदिवसीय श्रृङ्खलामा पनि सोही लय कायम राख्नेमा समर्थक आशावादी थिए। तर विश्वकप लिग–२मा भने नेपालको प्रदर्शन अपेक्षाभन्दा विपरीत रह्यो। अर्थात् नेपालले जारी सिरिजमा लगातार 3 खेलमा हार बेहोरेको छ। नेपालले अमेरिका विरुद्ध 106 रनको फराकिलो पराजयका साथ श्रृङ्खलाको सुरुवात गर्यो। यस्तै नेपालले दोस्रो म्याचमा युएसँग 4 विकेट तथा तेस्रो खेलमा अमेरिका विरुद्ध 5 विकेटको हार बेहोर्यो। टी20आईमा अपराजित यात्रा जारी राखेको नेपाली टोली ओडिआईमा चाहिँ किन यति खराब लयमा छ त? आउनुहोस् आज यही विषयमा संक्षिप्त चर्चा गरौँ। जारी लिग–२ संस्करणमा नेपाल खराब लयमा रहनुको प्रमुख कारण हो पर्याप्त अभ्यासको कमी। नेपालले श्रृङ्खला अघि टी20 विश्वकप छनौट खेलेको थियो। क्रिकेटमा ओडिआई र टी20आई विधाको विशेषता नै फरक छन्। लगातार टी20 खेलिरहेका खेलाडीलाई ओडिआईको फर्म्याटमा घोलमिल हुन समय लाग्छ र टोलीको ताजा प्रदर्शन हेर्दा नेपाली खेलाडीलाई पनि त्यही भएको देखिन्छ। अहिले टिममा रहेका अनिल कुमार शाह र भीम सार्की बाहेक बाँकी खेलाडीले हालै छोटो प्रारूपको टी20 प्रतियोगिता खेलेका थिए, जहाँ उनीहरूले राम्रो प्रदर्शन गरे। तर ओडिआई सिरिजमा भने नेपाली खेलाडीको प्रदर्शन कमजोर देखियो। श्रृङ्खलाको सुरुवाती दुई खेलमा त नेपाली ब्याटरले निकै सङ्घर्ष गरे। तेस्रो खेलमा भने उनीहरू ओडिआई प्रारूपमा घुलमिल भइरहेको संकेत देखियो। तर तीनवटा खेलसम्म आइपुग्दा नेपाली ब्याटर पुरा 50 ओभरसम्म भने मैदानमा टिक्न सकेनन्। यसले पुष्टि हुन्छ पर्याप्त अभ्यास बिना खेलाडीले ओडिआई सिरिज खेलिरहेका छन्। नेपाल क्रिकेट संघ क्यानको ध्यान पनि पछिल्लो समय ओडिआई भन्दा टी20आईमा केन्द्रित भएको देखियो। सोही कारण नेपालले अहिले खराब नतिजा हात पारिरहेको छ। यदि एकदिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा सकारात्मक नतिजा हासिल गर्ने हो भने क्यानले सोही अनुरूप खेलाडी चयन र घरेलु लिगको ढाँचा बनाउनुपर्छ। क्यानले अब दुई दिवसीय म्याचलाई थप व्यवस्थित र प्रभावकारी बनाउन ध्यान दिन जरुरी छ। यस्तै ओडिआईमा नेपालले खराब नतिजा हासिल गर्नुको अर्को कारण हो विदेशी मैदानमा सिरिज हुनु। क्रिकेट इतिहासमा नेपाली टोली विदेशी मैदानमा खासै सफल भएको छैन। घर बाहिर पर्याप्त लामो ढाँचाको क्रिकेट खेल्ने अवसर नपाएकाले विदेशी मैदानमा नेपालले सङ्घर्ष गर्नु परिरहेको छ। विगतमा टी20आईमा पनि नेपालले यस्तै खराब नतिजा दिइरहेको थियो, तर पछिल्लो समय राम्रो अभ्यास पाउँदा विदेशी मैदानमा पनि नेपालले टी20आईमा अपेक्षाकृत प्रदर्शन गरिरहेको छ। त्यसकारण नेपालले ओडिआईमा पनि प्रदर्शनमा सुधार गर्ने हो भने खेलाडीलाई विदेशी मैदानमा पर्याप्त एकदिवसीय फर्म्याट अनुसारको प्रशिक्षण दिनुपर्छ। हारमा ह्याट्रिक गरेको नेपाली टिम अहिले लिग–२ श्रृङ्खलामा दबावमा छ। 19 म्याच खेलिसकेको नेपालले 12मा हार, 5मा जित र 2 खेलमा अङ्क बाँडेको छ। लगातारको हारले शीर्ष 4को सम्भावना कमजोर बनाएको नेपालले जारी श्रृङ्खलाको चौथो खेलमा बुधबार युएईको सामना गर्नेछ। नेपाली टिम त्यो खेल जितेर युएई भ्रमणको अन्त्य गर्ने सोचमा छ।